दर्शकबिन, काठमाडौँको ललितपुरमा होली खेल्ने क्रममा दुई समूहबीच झडप हुँदा दुईजना युवकको मृत्यु भएको छ। आइतबार राति ललितपुरको धोलाहिटीमा दुई समूहबीच झडप भएको थियो। झडपमा परी पाँचथर र सुनसरी घर भई धोलाहिटी बस्ने दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार मृत्यु हुनेमा पाँचथर घर भई घोलाहिटी बस्ने 28 वर्षीय रोबर्ट राई र सुनसरी घर भई धोलाहिटी बस्ने 30 वर्षीय पूजन राई रहेका छन्। पूजनको शव सुमेरु अस्पताल र रोबर्टको पाटनमा राखिएको छ। ग्याङ फाइट हुँदा दुईजनाको मृत्यु भइसकेपछि प्रहरीले खबर पाएको एसपी सुवेदीले बताएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। घटनास्थलबाट धारिलो हतियार पनि बरामद भएको प्रवक्ता सुवेदीले बताएका छन्। घटनाको थप अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत होली खेलेर नुहाउन गएका 3 जना बालबालिका सुनकोशीमा डुबेर बेपत्ता भएको समेत खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच काठमाडौँमा जथाभावी रङ दल्ने 277 जनालाई प्रहरीले पक्राउ गरेको छ। अवाञ्छित तरिकाले होली खेलेको आरोपमा प्रहरीले 277 जनालाई पक्राउ गरेको खबर बाहिरिएको छ। प्रहरीले होली पर्व मनाउने क्रममा हिजो जथाभावी रङ दल्ने तथा हो हल्ला गरेको आरोपमा 277 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 262 जना पुरुष र 15 जना महिला रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। खत्रीले भने, हिजो आज कानुन विपरीत काम गर्ने 277 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ। पक्राउ परेकाहरूको अवस्था हेरेर कोहीलाई आजै परिवारको जिम्मा लगाइदिने र कोहीको हकमा मुद्दा समेत दायर हुने बताइएको छ। यसैगरी जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले हिजो 664वटा सवारी साधनलाई नियन्त्रणमा लिएको जनाएको छ भने यसमा 4 पाङ्ग्रे 649, 2 पाङ्ग्रे 15वटा रहेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। लापसे मापसे गरी सवारी साधन चलाउने तथा सवारी साधनका कागजात नबोक्ने, हेलमेट नलगाई सवारी साधन चलाउने सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। होली पर्वलाई सुरक्षित बनाउने भन्दै प्रहरीले उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको थियो। ट्राफिक चेकिङदेखि सादा पोसाक सहित गरी कुल 3000 प्रहरी खटाइएको थियो भने ड्रोनबाट पनि निगरानी गरिएको थियो, तर पनि दुईजनाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता रङ्गहरूको पर्व फागु पूर्णिमा होली आइतबार काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्व रङ मार्फत खुसी साट्ने गरिन्छ। काठमाडौँ उपत्यका बसन्तपुर, ललितपुरको पाटन दरबार क्षेत्र, भक्तपुरको दरबार क्षेत्र लगायतमा होली उत्सव आयोजना गरिएको हो। बालबालिका, युवा युवती लगायत वृद्ध वृद्धि सबै कलाकारहरूले समेत नेता समेतले होली मनाएका थिए। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले बिहानै शुभकामना सन्देश दिएका थिए। यसै सिलसिलामा विभिन्न दलका शीर्ष नेताहरूले समेत फागु पूर्णिमा मनाएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कार्यालय च्यासलमा नेताहरूलाई अबिर लगाएर फागु पूर्णिमा मनाएका थिए भने आइतबार सचिवालयको बैठक बोलाएका ओलीले नेताहरूलाई अबिर लगाएर बैठक सुरु गरेका थिए। त्यसपछि नेताहरूले एक अर्कालाई अबिर लगाइदिँदा बैठकको माहौल नै रमाइलो बनेको थियो। यता प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन पर्व नमनाएको सचिवालयले जनाएको छ। प्रचण्डले यसअघि पनि फागु पर्व मनाउने गरेका थिएनन्। यसपटक धर्मपत्नीको शोकमा रहेका पनि उनले होली पर्व नमनाएको सचिवालयले जनाएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा सुदूरपश्चिमका नेता तथा कार्यकर्तासँग पर्व मनाएका थिए। यसैबीच पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले यो पटक त्रिचन्द्र क्याम्पस विद्यार्थीहरूसँग फागु पर्व मनाएका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवनमा पुगेर मतदाताहरूसँग फागु पर्व मनाएका छन्। उनी गृहमन्त्री भएपछि पहिलोपटक निर्वाचन क्षेत्र पुगेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेका सुवाङ नेमाङको प्रशंसा गरेका छन्। आइतबार सामाजिक सञ्जालमा सुवाङ नेमाङको तस्बिर सेयर गर्दै उनले सुवाङमा केही गर्ने हुटहुटी र ऊर्जा रहेको बताएका छन्। युवा सँगसँगै शीर्षक राखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखेको स्ट्याटसमा ओलीले आफूलाई पनि युवा दावी गरेको बुझ्न सकिन्छ। उनले लेखेका छन्, 32 वर्षीय सुवाङ नेमाङ इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका छन्। फुटबलर र क्रिकेटमा रुचि भएका पेसाले लयर सुवाङलाई भेट्दा सरल र नयाँ जोस भएका युवाको रूपमा पाएको छु। आम युवामा जस्तै उनमा पनि केही गर्ने हुटुटी र ऊर्जा छ, शुभकामना छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै बताएका थिए। यसअघि इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2मा नेकपा 2मा हुने उपचुनावमा नेकपा एमाले सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। हिजो बसेको सचिवालय बैठकले इलाम 2मा सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका हुन्। सुवाङ दिवंगत नेता सुभाषचन्द्र नेमाङका कान्छा छोरा हुन्। एमालेका तत्कालीन उपाध्यक्ष एवं प्रतिनिधि सभा अध्यक्ष सुभाषचन्द्र नेमाङको गएको भदौ 26 गते निधन भएपछि इलाम 2 को सांसद पद रिक्त भएको थियो। नेकपा एमाले उम्मेद्वार बनाएका सुवाङ पेसाले अधिवक्ता हुनुहुन्छ। यस्तै नेकपा एमाले बझाङ 1 क्षेत्र नम्बरको प्रदेशसभा कमा हुने उपचुनावमा दमन भण्डारीलाई उम्मेद्वार बनाउने भइएको छ। हिजो बसेको पार्टी सचिवालय बैठकले बझाङ 1 को प्रदेशसभा कबाट भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो भने त्यस क्षेत्रमा विजय नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंह गएको वर्ष गाडी दुर्घटनामा परेर निधन भएको हो। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने काङ्ग्रेसको सोच पूर्वाग्रही भएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीले बताएका छन्। सत्तारूढ दल प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेपाली काङ्ग्रेसले राजनीतिक प्रतिशोधले ग्रस्त भएर उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाएका छन्। आइतबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले उपप्रधानमन्त्री रवि लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको कामलाई नेकपा एमाले जिम्मेवार राजनीतिक दलको कदमको रूपमा लिन नसक्ने बताएका छन्। उपमहासचिव ग्यावालीले कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भए नेकपा एमाले पनि उप प्रधानमन्त्री रवि लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने बताएका छन्। उनले आफैले प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिलाई गृहमन्त्रीको निमित्त अयोग्य भन्नु राजनीतिक प्रतिशोध बाहेक केही अरू केही नभएको जिकिर गरेका छन्। उपमहासचिव ग्यावालीले विगतमा आफ्नो पार्टीले प्रमाणको आधारमा मात्रै तत्कालीन भौतिक पूर्वाधार प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको राजीनामा माग गरेको समेत तर्क गरेका छन्। ग्यावालीले भने विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्रीको राजीनामाको माग गर्दै उठाएको विषय फरक छ। एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखिएको थियो, अर्कोजना मन्त्रीलाई अख्तियारले बनाएका लागि बोलाइएको थियो, यसै बयानका लागि बोलाइएको थियो भने उहाँ झन्डा लाएर अख्तियारमा बयान दिन जानुभएको थियो। अहिले गृहमन्त्रीका बारेमा त्यो तहको कुनै उजुरी र मुद्दा औपचारिक रूपमा दायर भएको छैन। तेस्रो नेपाली काङ्ग्रेसको यो मामिलामा द्वैत भूमिका देखिएको छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच पछिल्लो समय गगन थापा तथा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच तकराव बढ्दै गएको छ। प्रधानमन्त्रीको बोलीबाट असन्तुष्ट काङ्ग्रेसले रवि लामिछानेमाथि अनुसन्धान गर्न सांसदीय छानबिन समितिको माग गरेको छ। प्रधानमन्त्रीले जवाब दिँदा असन्तुष्ट व्यक्त गर्ने तर आफूलाई बोल्न स्पष्टीकरण दिन नदिने भन्दै काङ्ग्रेस विरुद्ध रवि लामिछाने खनिरहेका छन्। नेपाली काङ्ग्रेस सहितको गठबन्धन भङ्ग गराउने प्रमुख पात्रका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चित्रित गरिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पछिल्लो अभिव्यक्ति अनुसार काङ्ग्रेसलाई सरकारबाट बाहिर पुर्याउन प्रचण्ड र ओली सरहकै भूमिका रासपाले गरेको छ। सत्ता समीकरणको खेलमा सहभागी रासपाले प्रधानमन्त्री प्रचण्डलाई सरकारमा आउन एक देखाएपछि नयाँ गठबन्धन बनाउने बाटो सहज भएको हो। प्रधानमन्त्री प्रचण्ड र एमालेका शीर्ष नेताहरूले बताए अनुसार गठबन्धनको तयारी 5 महिना अघिदेखि नै भएको हो। त्यसका लागि पृष्ठभूमि बनाउन रासपाले साथ दिएको थियो। सत्ता समीकरण परिवर्तनको भित्री खेलमा प्रचण्ड र केपी शर्मा ओली देखिए तापनि त्यसका लागि थप वातावरण बनाउने कार्य रासपाबाट भएको खुलासा भएको छ। यसलाई पुष्टि गर्दै रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले शनिबार भने रणनीतिक ढङ्गले सांसदलाई अगाडि बढाइएको हो। त्यही 2-3 महिनादेखि सांसदहरू अगाडि बढेका हुन्। गोपनीयता कायम राख्नलाई सत्ता समीकरण परिवर्तनका कार्यबारे पार्टीभित्र सीमित शीर्ष नेताहरूलाई मात्रै जानकारी गराएर संवाद अगाडि बढाइएको वाग्लेले खुलासा गरेका थिए। यसैबीच अन्तत नेपाली काङ्ग्रेससँग सत्तारूढ दल अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको निकै दह्रो लडाइँ भएको छ। यता गगन थापा पनि आक्रोशित बनेका छन्। रवि लामिछाने र गगन थापाको लडाईँ जस्तै देखिएको छ। यसैबीच यता आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 10 करोड रुपियाँ बजेट खर्च गर्न स्वीकृति दिएको छ। आयोगले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा हुन लागेको उपनिर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 करोड रकम मागेको थियो। आयोगले मागे अनुसार मन्त्रालयले रकम खर्च गर्न स्वीकृति प्रदान गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। आयोगले मागेको रकममध्ये झन्डै 8 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको उनको भनाइरहेको छ। निर्वाचनमा मतग्रहण कार्य मतदान स्थलबाटै गर्न खोजे पनि कानुनी जटिलताका कारण गर्न नसकिएको थपलियाले जानकारी दिएका छन्। चैत 22 गते अन्तिम मतदाता नामावली निकाल्ने, 24 गते उम्मेदवारी दर्ता गरी 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी भइरहेको पनि उनले बताएका छन्। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत चयनका लागि न्यायाधीशहरूको नाम प्रस्ताव प्राप्त भएको र चैत 22 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने तयारी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यो उपनिर्वाचनमा उम्मेद्वार परे अनुसार मात्र मतपत्रमा चुनाव चिन्ह राखिने भएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि कति उम्मेदवारी परेको छ त्यति मात्रै मतपत्रमा चिन्ह राखिने आयोगका प्रवक्ता पौडेलले जानकारी दिएका छन्। इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा भाग लिनका लागि 20 राजनीतिक दल आयोगमा दर्ता भएका छन्। यसैबीच यता रेशमलाल चौधरीले रञ्जिता श्रेष्ठले मन्त्री बनेर काङ्ग्रेस, एमाले र माओवादीको मात्रै काम गरेको आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले सरकारमा गएर आफूहरूलाई केही गर्न नदिएको बताएका छन्। आइतबार जापानमा थारू कल्याणकारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। आफ्नो पार्टीबाट रञ्जिता श्रेष्ठ 11 महिना मन्त्री भए पनि केही काम गर्न नसकेको उनले आरोप लगाएका छन्। रेशमलाल चौधरीले रञ्जिता मन्त्री हुँदा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्रै काम गरेको बताएका छन्। हामीलाई सरकारमा गएर केही गर्ने दिनेवाला छैनन्। 11 महिना रञ्जिता मन्त्री भन्नुभयो, हाम्रो काम भएन, काङ्ग्रेस एमाले माओवादीको मात्रै काम भयो। उनले भने जनताको काम गर्न नसक्ने मन्त्रालय दिएर गाडी चढ्न र उद्घाटन गर्न जान मन्त्रालय हामीलाई चाहिएको छैन। हामी जनताको सेवक बन्न चाहन्छौँ, खेतमा गएर किसानको समस्या बुझ्न चाहन्छौँ। ठुला दल आफूहरूको घर भत्काइदिने स्याल हुड्डार बाघ भालु जस्तै भएको समेत आरोप लगाएका छन्।